ल गुड मर्निङ, नमस्ते अनि स्याजलो सम्पूर्णमा। अहिले चाहिँ 7:15 गएको छ। हामी चाहिँ यहाँ हाम्रो खेमा मन्दिरसम्म जाने उ गरेको छौँ, सिल्दुनाल्दु खेमाधीमा। अब हामीले बिस्तारै अब पाइला अगाडि बढाएका छौँ। अब हेरौँ अब मन्दिरसम्म जाने आज बिहान बिहान उठेर। मौसम पनि एकदम अनफेयर छ है, एकदम फोहोर छ। किन होला यस्तो भएको? बमले त होइन कतै। हट। ल अब उकालो लागिन्छ। ल त भेट गर्दै गरौँ ल है त। पानी ट्याङ्की यहाँ एउटा ट्रस थियो, अहिले ट्रस चाहिँ भत्केको अवस्था छ। टिनहरू चाहिँ यहाँ रहेछ। यो के हो यो दाइ?
देवी थान हो के?
ए।
वर्षमा एकचोटि पुज्छ यहाँ।
पुज्छ है? ए।
के हिउँदोमा चाहिँ उता तल हुन्छ। तल पुज्छ अनि
बर्खामा यहाँ?
बर्खामा। यो बोको ल्याउँछ, अनि एकै मान्छे चामल सबैले। चामल, नुन, खोर्सानी ल्याएपछि।
बोका नि हो? ए, चिलाउनेको बुटो हो नि है? खतरा के हो त यार, आमा।
कति साल भयो
ए।
उज्यालो याङ्सबाट लेख्नुपर्छ है नाम।
हँ?
उज्यालो याङ्सबाट लेख्नुपर्छ है नाम।
ए। यो बाटो जिप र बाइकहरू त जान्छ नि, होइन?
जान्छ नि। हिजो गाडी वहीँ गएको नि, वेल्डिङ गर्ने। हामी मन्दिर सबै गयो।
ल, हाम्रो माझी 3 याङ्जाकोट।
ठ्याक्कै पोखरीमा आइपुग्यो गाडी आयो, गाडीमा है। अब फेरि गाउँ छिर्नु यता आउनु बेला फेरि पुरै तलतिर जाँदै घुस्नु पर्ने कि है।
फेरि घाम लाग्छ र उ हेर त घाम। हो। तपाईँले नि पूजाआजा गर्दो रहेछ त तपाईँले नि है। ल, हाम्रो दिदीहरू टट्ट यहाँ हाम्रो खेमाधीको पूजा गर्न आउनुभएको छ, होइन? हजुर। ल। ल, ल, ल। यो चाहिँ याङ्जोकोट आमा समूह हङकङबाट सौजन्य प्राप्त रहेछ यो बेन्ची। अनि र यो चाहिँ सौजन्य श्रीमती नन्सुबा क्रोम्से पोखराबाट उहाँले दिनुभएको रहेछ यो। अनि अहिले हाम्रो यो भान्साघर पनि निकै बनिसकेको छ। अबको 3 गतेको लागि अब पुरै तयारी होला, होइन? यो नि बनाएको हो?
यो हिजो ल्याएर।
ए, यो स्ट्यान्ड र त्यो स्ट्यान्ड है, हिजो ल्याएको है। के त नि अस्ति यहाँ सर्प भेटेको?
सर्प?
त यति सानो नि।
अनि यो चेयर पनि यहाँ राख्ने ठाउँ हो क्या?
अँ।
यो चाहिँ हाम्रो गेट, गाडी आउने बाटो यही हो। गाडी, बाइक, जिप अनि बाइकहरू चाहिँ सजिलो आउँछ के अरे, अरू गाडीहरू पनि गाह्रै हुन्छ होला। यो बाटो अलिकति अफरोड छ। यो चाहिँ ढुङ्गाको पहरा भइहाल्यो के अरे होइन, यो ढुङ्गै ढुङ्गा छ यहाँ। ढुङ्गाको माथि हाम्रो यो मन्दिर झ्याप्प, ल एकदम राम्रो हाम्रो मन्दिर। के रहेछ यो ढुङ्गाको दाउरा होला, दाउरा। ल टिकटक क्विनहरू है।
अब फेरि बिग्रिनु लाग्यो है। होइन नि, फेरि तपाईँ यस्तो यस्तो भइगयो खोइ त।
ओ सर के छ? तपाईँ पनि थाक्छ र? हामीले यहाँ कति काम गरे आएर बत्ती बनायो।
बत्ती किन यस्तो भएछ? त्यो सबै लुज भएछ, त्यो त तारै फुस्केछ।
एमसिएल।
होइन।
ओ कान्छा भाइ, कति बजे सुत्यो तिमी?
हिजो आएर यो बनाएर चाहिँ यो हाल्ने कि यहाँमा, तर
तास खेल्न पाएन?
उज्यालो गएको। हो, यो
ल यो बोट बिरुवाहरूमा सबभन्दा राम्रो चाहिँ यो फुलको बोट चाहिँ एकदम राम्रो भएर आएको छ। त्यसको सँगसँगै यो पनि एकदम धेरै राम्रो भएको छ। अहिले जस एकदम राम्रो उन्नति भएको यो दुईवटा प्लान्ट भयो के अरे हामीले वृक्षारोपण गरेकोमा। अनि यहाँ अरू त अलिक सुके छ, तर हुन्छ होला। हो यो गुलमोहरको ए क्यालेन्डर भन्ने उसको फुलको बोटको हो यो। किन होला अहिलेसम्म यस्तो पातै छैन यो? बाँच्न त बाँच्छ होला, हरियै छ। हेरौँ अब तल पनि यस्तै भयो, पातहरू सुक्खा, डाँठ चाहिँ हरियो हरियो छ। सायद अब यो बर्खामा मजाले पलाउँछ कि।
पानी किन सानो गऱ्यो होला यार टोइलेटमा?
अँ यार, किन?
टोइलेटमा बत्ती पनि छैन। हेत्तेरी, एउटा बल्ब हाल्न सक्दैन यार।
बुलब मात्र हो बिग्रेको?
अँ होइन, टोइलेटको होइन, छ, सबै ठिकै छ।
तारै छैन होला नि। ए अँ।
बल्ब चाहिँ किन राखेको
तिनचोटि हुन्छ यार अब। होइन, पेट काट्ने, पेट काटेको हो नि।
पेट किन काटेको नि?
दुईटो रोटी चनाको होला नि हिजो।
औ बत्ती त्यहीँ भएको नि त लाइन। त्यहाँ माथि टपाउनु बत्ती भएको होइन। जतिखेर खिचे पनि मन्दिरको सिन चाहिँ एकदम राम्रो है, एकदम क्लियर आउँछ क्या।
ओ भन्छ।
लुसेन त साबुन पर्दैछैन, सरै आएको थियो।
ओ दाइ राजा के छ?
अन्न बिसाउने।
ठिक छ भाइ।
अब बिसाए पनि अब यहाँ झोलामा राख्ने, घुम्छ यहाँ।
त्यसो गर्न पनि हुन्न रे, त्यो हिँड्ने रे, हिँडेको हिँड्ने रे।
सकेसम्म त्यसो गर्नु पनि हुँदैन। पहिला बुढामा त्यस्तो भन्नु थियो क्या, त्यहाँपछि त्यो जहाँ राख्छ त्यहीँ बस्छ रे त्यो चिज त। हो, त्यही भएर चाहिँ गल्ती गरेछ, मैले पहिल्यै भनेको नि।
ओ भेना, तपाईँको पेट के भयो अरे?
आज भेना चाहिँ अलि एकदम ऊ छ, नाजुक छ अवस्थामा छ।
अलि सुस्त
त्यही भएर खाने बेलामा विचार पुऱ्याउनु पऱ्यो नि त, तिन माना खाएर भयो।
तिन माना त होइन, चना र रोटी खाएको।
जीवन जल
ए अँ, पचेन घोडालाई।
म घोडा होइन, घोडा भए पच्थ्यो होला, मान्छे मनुष्य पऱ्यो। रातभरि त केही गरेन, बिहान यति उकालो चढ्दाखेरि सबै खलबलियो चाहिँ क्या भित्र। आउने बित्तिकै डाइरेक्ट टोइलेट।
जाल हान्न जाने होइन जाल?
जाने हो नि त, आउनुहोस् न।
हो?
ससुरबाट हो, आउनुहोस्, म हानिदिउँला।
छाप छाप हो?
अँ, साँचो हो। फेरि मासु मर्छ कि मर्दैन, जाल हान्ने काम मेरो भयो ल।
दुई चार। ओ मदन भाइ भिडियोमा हो। दाइ राजा के छ हालखबर?
ठिकै छ भाइ।
तपाईँहरू तिनजना मात्र आउनुभएको हो?
हजुर।
अरू आएन है?
आज हाम्रो 3 दिन अर्कोमा दाजुभाइ खलकको
हजुर
भेटघाट गर्न आएको हो। त्यही भएर आफ्नो मन्दिरमा चाहिँ आउनु पर्यो भनेर यसो हेर्न आयो।
अनि हाम्रो मामाले बोल्छ नि मामा, हाम्रो मामाले यो देखाउन के अरे नजिककोमा हालिदिने हो।
हालिदिने हालिदिने होइन।
अगाडि हालिदिनु न, के हो त।
ल भर्खर दाइले चारवटा टेबल लिएर आउनु भन्नुभयो, अनि हामीले चाहिँ अहिले टेबलको लागि यो खोलखाल गरेर पनि यहाँ रेडी पोजिसनमा राखेर अब हामी लिएर जाँदैछौँ। यो अब भाइले नि त्यहाँ रेडी गरेर आफ्नो भारी बोकिसकेछ, हिराङलोले नि आफ्नो भारी बोक्यो, ल हाम्रो दाइले नि बोक्यो। अब कान्छा भाइले यो चाहिँ अब खसाल्दै हिँड्ने भयो बाटोमा। यो चाहिँ मेरो ल ओके ल ल है सामान बोकेर हामी चाहिँ ट्याक्क अहिले बिहान बिहान टेबल बोकेर हिँड्दैछौँ। ल गाइजहरू नि हिँड्दैछ। ल सी है त। मोटे बिस्तारै हिँड्नु है मोटे भेना, लोट्ला। ल केटाहरूले चाहिँ टेबलको चाहिँ खुट्टा मात्र बोकेर हिँड्ने त। मोटे भेना तपाईँलाई मोटे नभन्ने है अब। यो हाम्रो मादी तिन्याङ्जा कोट। मोटे भेना किन हो त्यो बोकेको तपाईँ? ए ल ल मादी तिन्याङ्जा कोट। दाइ भनिदिनु न के हुनुपर्छ रे यो?
ए बुद्धि हुनुपर्छ क्या।
यार कति सजिलो भयो है।
हो त नि। ए धनभन्दा बुद्धि ठुलो हुने।
ए अँ।
बुद्धि भन्दा
उसले त त्यही चारवटा पनि तिनवटा पनि खङल्याङ खङल्याङ गर्दै हिँड्यो।
ओह्रालो हेर्ने हो कि यो सामान
ढङ्ग हुनु पर्यो नि होइन, के आइडिया हुनु पर्यो होइन।
बुद्धिको कमाल।
यसलाई भन्छ सुँगुर गाडो।
मान्छे तल हिँडेछ माथिबाट
है हँसाउँछ यार। भरियाहरूले भारी बोकेछन् ल हेर्नुहोस् है। ल आमा सबभन्दा मोटो भरियाले किन हो त नि त नि यस्तो यार ठग्ने यार है। यो हाम्रो पानी ट्याङ्की, यो चाहिँ मेरो भारी, यो दुइटा छ।
ल त अब त्यहीँ गएर अब फेरि रिइन्स्टल गरौँला है त। ओके,